Hello everyone, welcome to my channel. र मेरो ब्लगमा स्वागत छ। आज चाहिँ म के छ भने बिहान बिहानै होइन, आज भर्खर 6 बज्यो होइन, ए 5:30 भएको छ, राति नै छ। अब यो मेरो खाइसक्यो काम गर्ने, आजबाट म यो चाहिँ काम छोडेँ भनेर ब्लग बनाउँदैछु। त्यही भएर अहिले यस्तो छ। अन्त लास्ट दिन हो होइन, आजबाट मैले यो चाहिँ छोडेँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरू माझ अर्को काममा आउनेछु। ओ हाम्रो साथीहरू एकदम रमाइलो उनीहरू चाहिँ। अनि अब आजबाट चाहिँ यो काम छोडियो है। अब अर्को काम नपाइन्जेसम्म चाहिँ यो कामलाई टाटा बाई बाई गरियो, किनभने यस्तै यस्तै समस्या भएर होइन। अनि अब ह्यान्डक्यास काम नपाएको कारणले गर्दा चाहिँ तबसम्मलाई यो काम बाई बाई गरेछौँ है त। यहाँ बस लागिरहेछ होइन, बस लागिरहेछ, रात पनि परिरहेछ, भर्खर 5 बज्यो। अनि अब यस्तो छ अहिलेको चाहिँ हाम्रो। यो चाहिँ अर्को एकै जाने हो बस हो होइन। यहाँ दुईवटा पाउँछ। यो चाहिँ अर्को एकै जाने बस हो। गाह्रो छ है, बसै आएको छैन, बसै आएको छैन। सबैजना साथीहरू आउँदैछन् है। म यहाँ चाहिँ बस कुरेको छु होइन अहिले। गाह्रो छ साथीहरू है, यस्तो छ हाम्रो कम्पनीको चाहिँ बस आउँदैछ। हामी आरती बहिनी बाई बाई।
फोटो खिचे हो?
अँ, बाई बाई भन्दैछु झन्। ब्लग हो क्या? बाई बाई गर न, कस्तो खालको मान्छे ल। आजबाट बाई यो खाइसालाई। ल गाडी साइड बस आयो, म चाहिँ बस छोडेँ है। बस चाहिँ सबैजना छिर्छ। ल बसबाट ओर्लेर है म गइ जानेछु। गाइज है, अँध्यारो छ, गाह्रो छ, पुरै अँध्यारो छ। अन्त अहिले हामी चाहिँ जाँदैछौँ है। रेड लाइट उडिरहेको छ। अहिले अब लाग्यो। यस्तो छ है हाम्रो अहिलेको चाहिँ आज लास्ट डे my work. बस गयो हामी छोडेर। सबैजना रेल चढ्नलाई हामी जानेछौँ। राति लाइट नपुगेर भिडियो गर्ने चाहिँ लास्टै लो। यहाँ माथि टेलिफोन बुथ, तर प्रयोग चाहिँ कसरी गर्दैन फेरि। No everyone to use this telephone. Just place of मिस्त्रीहरू क्या। तिम्रो साथ पाए भने। ल अब रेल आइपुग्यो है स्टेसन साथीहरू। अब यहाँ यसो लगाएर जानुपर्छ। हाम्रै सँगै काम गर्ने खासेकी बहिनीहरू। पैसा 350 रहेछ यार, जस्ट 350। के हो त्यो हो होइन, निसी आकाशी 6-4 रहेछ। रहेछ क्या हो यार। एकचोटि तै जानु पर्ला। ल क्विन्सन दाइजूको Welcome to my blog. उहाँ चाहिँ मेरो साथी हो, एकदम भियतनामको मित्रहरू हो। उहाँ चाहिँ इखाइ मिते कोची क्विन्सन मिते कोची नामा उसी त्यहाँ त के खालको मान्छे यार। ल आइपुग्यो, लजायो बोल्नै लजायो है। अब त्यसो नाम भन भनेको अहिले लजाएर बोल्दै पाएन। कुद्दै कुद्दै अब जानु कोही मार्ने अहिले केटीकोमा चढ यार, यस्तो प्याक छ यार, बर्बाद छ यार, ठाउँै छैन रहेछ यार। सब सुतिरहेको छ। गाडी गयो ट्रेन है, म पनि लागेँ। कुन चाहिँ यहाँ फालेको रहेछ। अब अहिलेलाई चाहिँ बाई कहाँ गयो हाम्रो मित्रहरू, उहाँ त्यस्तो कहाँ गयो होस्। अब ट्रेनबाट झऱ्यो है, लाग्यो है त साथीहरू। यस्तो छ अहिलेको। तल आउनुपर्छ ट्रेनबाट, त्यहाँबाट झऱ्यो लाग्यो। अब कति बाँकी रह्यो? 140 रुपियाँ बाँकी रहेछ कार्डमा पैसा। ल यही हो अब आजको चाहिँ भिडियो है। बिहानै बेलुका 7 बजी गएको, अहिले अब 6 बजी आइपुग्यो रुम है। 9 घन्टा जति काम गरियो। अब यस्तै छ है। अब यो कम्पनीलाई चाहिँ आजबाट छोडेछु मैले। अब अर्को कम्पनी नपाएसम्म चाहिँ गाह्रो भइरहेको छ, पुग्छ के गर्ने, काम पनि गर्नु के गर्नु गाह्रो छ। दोधार छ हजुर, दोधार यस्तै छ हजुर, बिजोक छ। सब सुनसान छ, केही छैन, चहल पहल सहल यता मान्छेहरू अलिअलि हिँड्दैछ। बिहान भर्खर 6 बज्यो होइन, त्यही भएर मान्छेहरू काममा जानेहरू पनि जान्छ नि त। अनि अहिले फेरि सबै बिदा छ गएकोहरू पनि होइन, स्कुलहरू पनि कलेजहरू जाडो बिदा भएर त्यो भएर खासै मान्छे निस्किँदैन कि, नत्र त यत्तिकै हुन्थ्यो नि त बिहान। ट्रेन त एकदम प्याक यति बेलासम्म त हुन्थ्यो, त्यो छैन अहिले, त्यही भएर यस्तै छ। आजको चाहिँ छोटो मिठो सानो यो अपडेट हो, अनि तपाईँलाई अपडेट दिउँ भनेर के कसो छ होइन बनाएको, हेरिदिनु होला, सपोर्ट गर्नु होला है त गाइज। ओ कस्तो जाडो चिसो हावा चलेको यार, 1 डिग्री छ यार। अनि आमामामा -1 डिग्रीसम्म हुन्छ। आज भोलि चाहिँ अलिक पछि जनवरी लागेपछि चाहिँ पुरै -2-3सम्म जान्छ, 4सम्म जान्छ। अनि चाहिँ माइनस चाहिँ 1 डिग्री छ, 0 डिग्रीसम्म हुन्छ अहिले चाहिँ होइन। अनि जनवरी लागेपछि चाहिँ -3-4सम्म पुग्दो रहेछ। जाडो छ लास्टै, हावा चल्ने फेरि त्यस्तै चिसो, पठाङ लिएर मरिन्छ काममा जाँदाखेरि यार। के गर्नु, काममा जानै पर्छ यार। टोपी सोपी लाएर यसरी यसरी अन्त हिँड्नै सकिँदैन, हात ठडिएर पुरै नि गाह्रो छ है साथीहरू, गाह्रो छ। के गर्नु, पैसाको लागि आफ्नो देश छाडेर यसरी अर्को देशमा गुलामी गरेर आउनुपर्छ। के गर्नु, रहर त कसलाई हुन्छ र है, त्यही पनि आउनै पर्ने हुन्छ। अमेरिका भने पनि, अस्ट्रेलिया भने पनि, युके भने पनि, जहाँ भए पनि श्रम गर्ने गएको हामी होइन। किनभने आफ्नो देश छोडिसकेर अरू देशमा गएपछि पैसाको लागि हो श्रम गर्ने। त्यो भएको कारणले गर्दाखेरि चाहिँ गाह्रो छ आफ्नो देश छोडेर जानलाई। के गर्नु, आफ्नो देशमा रोजगार सोजगार यताउता सबै कुरा राम्रो भयो त होइन, को जान्छ र छोडेर आउनु। के गर्नु, गाह्रो छ। अझ कति वर्ष लाग्छ आफ्नो देशलाई गर्न। यो चाहिँ किराना पसल हो, 24 our on हुन्छ। अब यहाँ केही कुरा किन्नु पऱ्यो है त। के छ रे? 500 ग्राम यार, कस्तो महँगो हो आमामामा नुन पनि। 500 ग्रामको भाउ बढिसकेछ यार। आजसम्म यति त 1 केजीमा आउँदा आउँदा त यार। 235 ल आधा केजीको। अस्तिसम्म 170मा आउँथ्यो यार त्यो 1 केजीको प्याकेट यार। बाफरे, के साह्रो भाउ बढ्यो हो, छक्क पऱ्यो म त ल। जापानमा भाउ चाहिँ वर्षमा 5 चोटि बढ्छ यार, पैसा बढ्दैन। के हो र के गर्नु, गाह्रो छ नि यो साथीहरू। है।
お支払い方法をお選びください。
500को नोट, 500सम्म चाहिँ नोट यसरी सिक्का चलाउनु पऱ्यो क्या।
現金を入れ終わりましたら、確認の押してください。
फेरि अटोमेटिक हुन्छ पैसा सबै लिनेहरू। हाम्रो नेपालमा जस्तै गर्नु पर्दैन, यहाँ सब अटोमेटिक।
お釣りとレシートをお受け取りください。お取り忘れにご注意く ださい。
यसरी आउँछ खुद्रा पैसा लिएर आउँछ। यस्तो चाहियो क्या सिस्टम है। क्रिसमस। はい、ありがとうございます。लाग्यो है त। नुन सकेको थियो, नुन किनेको त्यही भएर खानु लाग्यो। यो चिया हो होइन, चिया खाँदै जानु पऱ्यो अब। Lemon tea.